प्राप्त हुँदा पनि त्यसलाई त्यागेर आफ्नो साथीलाई उहाँले दिएर देशलाई अगाडि बढाउनु भयो। अत्यन्त ठुलो मिसाल दुनियाँमा थापना गर्नुभएको छ गणेशमानजीले। गणेशमानजीको प्रशंसा जति गरे पनि कम हुन्छ। गणेशमानजी वास्तवमा नेपालको इतिहासमा एउटा अत्यन्त ठुलो प्रतीक, एउटा बिम्बको रूपमा उहाँ हुनुहुन्छ र जहिले पनि उहाँको इतिहास चाहिँ अमर छ। गणेशमानजीले नेपाली जनतालाई प्रेरणा दिनुभएको छ, त्यागको प्रेरणा दिनुभएको छ, बलिदानको प्रेरणा दिनुभएको छ, उत्कर्षको प्रेरणा दिनुभएको छ र जनताको लागि कसरी एउटा व्यक्तिले आफूलाई सम्पूर्ण रूपले समर्पण गर्न सक्छ भन्ने कुराको एउटा चाहिँ दृष्टान्त गणेशमानजीले नेपालमा स्थापित गर्नुभएको छ। त्यसकारण उहाँप्रति हामी जहिले पनि नतमस्तक छौँ। श्रद्धा सुमन म सधैँ व्यक्त गर्न चाहन्छु। हामीले गणेशमानजीको शताब्दीमा, गणेशमान शतवार्षिकीको अवसरमा हामीले गणेशमान बलिदान अभियान भनेर गणेशमानजीले जहाँ जहाँ एउटा बलिदानी यात्रामा पाइला टेक्नुभयो ती सबै ठाउँमा हामी हिँड्यौँ पनि र हामीले त्यो अभियान चलायौँ र हामी पटक पटक उहाँको सम्मानलाई जीवित राख्छौँ र उहाँबाट प्रेरणा लिन्छौँ। देशको सेवा गर्ने, जनताको सेवा गर्ने, दुखी गरिबको सेवा गर्ने, विपन्नको सेवा गर्ने। त्यसो भएर मैले भन्ने गरेको छु, अबको प्रजातान्त्रिक समाजवाद भनेको विपन्नलाई आय, निमुखालाई न्याय, निमुखा जनतालाई न्याय दिने, निमुखा जनताको लागि बोल्नुभएको हो गणेशमानजीले र विपन्न जनताको लागि आर्थिक स्थिति उठाउने यो बलिदानमा, यो अभियानमा गणेशमानजी समर्पित हुनुभएको हो। प्रजातान्त्रिक समाजवाद त्यही नै हो। त्यसो भएको हुनाले आजको यो बिहानीमा हामी हाम्रो पार्टीको कार्यालय त्यहाँ उद्घाटन गर्न गइरहेका छौँ। त्यो कार्यालय उद्घाटनको पूर्व अवस्थामा हामीले यो गणेशमानजीप्रति सम्मान व्यक्त गऱ्यौँ, उहाँको चाहिँ शालिगमा माल्यार्पण गऱ्यौँ र उहाँप्रति श्रद्धा व्यक्त गरेका छौँ। अब त्यही गर्दै अब हामी हाम्रो कार्यालयको उद्घाटन लाग्छौँ। सबै साथीहरू अब त्यहाँ गएर कार्यालयको उद्घाटन गरौँ, त्यही गरौँ। म त्यही भनेर चाहिँ यहाँहरू सबैलाई चाहिँ अभिनन्दन गर्दछु, अभिवादन गर्दछु। सम्पूर्ण।